10 लाखको आएछ।
सबै तयारी छन् सुटिङको लागि। यो अर्को साँडे हो, यिनीहरूको बिउ निकाल्दै बेच्दै हाम्रो तलब थाप्ने हो। यहाँ चाहिँ अलिक सानो छ, यिनीहरू चाहिँ भर्खरको सिकौरीहरू। फेरि यता छ अर्को नार, आइज यता, नार थाप्दै बस्छ यिनीहरू चाहिँ। मासला सानो भएको यार, यस्तो छ यस्तै। खै अब म कोरिया बसेर 10 वर्षमा कमाउने पैसा टन्न, अनि यो सबै साँडेहरूमा म बाहुबली 3 को चाहिँ साँडेकै मात्रै फिल्म बनाउँछु म है। यो सुरुमा बाहुबली फिल्ममा सुटिङको लागि लगेको साँडे पनि यिनीहरू हो। यो हो क्या बाहुबलीमा गएको चाहिँ। यो सबसे बडा यहाँको, अलिक छुच्चा पनि छ, ठुलो पनि छ। होला ज्यामा लाउने। यहाँ फेरि अर्को छ भर्खरको सिकौरी, आइज, यसले चाहिँ सिक्दैछ काम गर्नु। यिनीहरू चाहिँ सबै हाम्रो बिउ निकाल्ने गोरुहरू हो। यहाँनिर 15वटा रहेछ, 15वटा गोरुहरू छ ठुल्ठुलो हाम्रो बिउको लागि राखेको। यस्तो दामी दामी गोरुहरू छ यिनीहरू बिउ। नेपाली 30 लाख है, एकचोटि स्वाट्ट निकाल्यो भने मासला 30 लाखको बिउ आउँछ यार नेपाली यार मासला। 3 करोड होइन कोरियन वन, 3 करोड वनको बिउ निकाल्छ यार एकचोटिमा। अनि यो दुईवटा गोरुको बिउ निकाल्ने बित्तिकै हामी 27-28 जनाको तलब त पुगिहाल्छ। अनि अब हामीले यिनीहरूको बिउ डेली निकाल्छ क्या, यहाँनिर फेरि फेरि निकाल्छौँ। 12-13वटा छ, 12-13वटामा फेरि फेरि निकाल्ने हो। गाउँघरतिर मात्रै यसरी अब प्राकृतिक रूपमा गरिन्छ, अनि एकचोटि गरेको एउटै मात्रै बासा जमिन्छ होइन। तर यिनीहरूको चाहिँ एकचोटि निकालेको बिउले थुप्रोवटा गाईलाई पुग्छ क्या, लगभग 100वटा भन्दा क्रस गाईहरूलाई पुग्छ होला एकचोटि निकालेको बिउले। ए के भयो त्यता फेरि बोयरले घिसार्दैछ कि के हो?
हुनु पऱ्यो नि, अनि पन्जामा बल कहाँबाट लाग्छ?
उता फेरि बोयर पनि छ, अब त्यसको पनि बिउ निकाल्न थाल्नुपर्छ।
आत्ति नै हाल्छ परेवामा त्यो, अरू भन्दा डोरी डन्डा लगाउनु पर्छ। यसलाई पनि नाकमा हाल्नु।
अस्ति गणेशलाई त तलसम्म घिसाएर थियो। यसको चाहिँ मिठो मासु भनेको चाहिँ यहीँ घाँटीकै हो। घाँटीको मासु त दामी हुन्छ त यिनीहरूको त यार,
मासु त यिनीहरूको के छ के छैन।
सबसे मिठो नै घाँटीको।
यो छ फेरि देउता जस्तो,
यो त ठिक छ एकदम। हाम्रो गोरु
यो चाहिँ भर्खरको एकदम
उमेर भर्खरको होइन, बिउ राम्रो,
अस्तिको दिन मात्रै भरिन तोड्यो यसले। ती माथि 200 एकचोटिमा नेपाली 15 लाखको निकाल अस्ति।
त्यत्रो धेरै निकाल्यो है अस्ति त मासला।
हो नि, त्यही भएर यिनीहरू बिउ होइन, सुन दिने गोरुहरू हुन्, सुन।
बिउ साह्रो राम्रो राम्रो आउँछ क्या। सुन बर्गौली बाख्रा भनेर पढेको, तर यहाँ चाहिँ सुन चाहिँ बाख्राले होइन गोरुले दिँदो रहेछ क्या कोरियामा, गाईले भन्दा पनि। यो त सबसे हाइटी नै हो यहाँको, यही हो यार, 6 फिट होला यार यो त।
निकालेको यसको फेला पर्यो आज।
यस्तो झिङ्गाले चाहिँ यार
यो फोङ आसाम,
बुढो हो। यो पनि ठिक छ, सजिलो छ समाउनलाई, गोरु इमान्दार छ।
यो छ फेरि एउटा कहीँ नभएको।
त्यो नार थाप्छ क्या हेर्नु त, सुवा सुवा गर्छ। गोरुहरू त नेपालतिर पनि यस्तो यस्तो ठुल्ठुलो हुने भए पो यार। नेपालमा त भए पनि के गर्नु मासालाई, 150 रुपियाँ केजी छ। यहाँ कोरियामा हामीले खानै सकिँदैन यिनीहरूको मासु। अब यहाँनिर यो गाईमा बिउ निकाल्नलाई तयारी हो। उतापट्टि छन् सब र्याल काटेर बसिरहेछ, कसको पालो आज हो भनेर है। खै त हौ।
네가 찍느냐? 이쪽에서 찍어야지.
खान्छ इच्छा के छ।
그쪽에서 잘 안 나와.
आयो त, आएछ त यार बिउ त। अनि
아니야, 또 가까이 가서 또
ए बिउ त यत्रो धेरै आएछ त नि।
10 लाखको आएछ।
야, 2.5cc 나오면 정상이야.
बिउ झर जस्तै लागेको थिएन, झारेछ त यार। चाहिँ हाम्रो डक्टर हुनुहुन्छ, यो बिउ चाहिँ उहाँले नै लगेर छुट्याउनुहुन्छ क्या, यो टेलिस्कोपबाट हेरेर। यसको त कति धेरैवटा बिउ बन्छ क्या, दिनभरि उहाँले छुट्याउने हो यो बिउ छुट्याएर।
야, 이것만 지금 이거 두 개만 해도 한 500개는 만들어.
अनि Nitrogen oxygen हुन्छ होइन, त्यो भाँडामा राख्ने हो। त्यहाँ राखेपछि चाहिँ 12-13 वर्षसम्म पनि केही पनि हुँदैन क्या त्यो बिउहरू। यो चाहिँ बच्चा हो हाम्रो सबसे सानो, यही हो यहाँको।
그게 아니고 이게 이제
अरू त सबै दामी छन् दामी।
아예 저기
आउनु बित्तिकै प्रस्तुति देखायो त। आया यस्तो त गोरु नै सुतिन्जेल भयो, उल्टो भयो नि त, गाडी सुत्नु पर्ने।
निकाल्यो।
भयो भयो, मजाले भयो यो चाहिँ।